कास्कीको देउराली गाउँमा एक श्याम नाम गरेका युवक बस्दथे। उनी एकदम चलाक थिए। करिब आजभन्दा 15 वर्ष अगाडि उनका बुबा धन कमाउनको लागि भारत गएका थिए। देउराली गाउँ हरियालीले भरिएको एउटा सुन्दर शान्त गाउँ। त्यही गाउँमा जन्मेका थिए श्याम। उनको दिदी उनीहरूको जीवन सजिलो थिएन। बुबा धन बहादुर 15 वर्ष अगाडि नै भारत कमाउन लागेका थिए।
आमा पार्वती गाउँमै दुःख गरेर दुई।
छोराछोरी हुर्काइरहेकी थिइन्। श्याम र उनका दिदी मिलेर पढाइ गरिरहेका थिए। गरिबीले गर्दा उनीहरूसँग किताब, कपडा, जुत्ता सबैमा अभाव थियो। तर उनीहरू निकै मेहनती र सहनशीलता पनि थिए। जब एसएलसीको नतिजा आयो, दुवैले राम्रो अङ्क ल्याएर पास गरे। एक साँझको बेला दिदी भाइ आमा गफ गरेर बसिरहेका थिए। श्याम, हामीले पढाइ त गर्यौँ, अब गाउँमै केही गर्नुपर्छ, चिया खेती गरौँ। हामीलाई माटो, मेहनत त सपना छ। त्यसै बेला दुवैजनाले गाउँको बाँझोमा चिया खेती सुरु गरे। उनकी आमा पार्वती पनि साथ दिइन्। थोरै धेरै गरेर उनले बारीभरि हरियो हुँदै गयो। तब श्यामले बुबालाई चिठी लेखे, बुबा अब घर फर्किनुस्, हामीले केही सुरु गरेका छौँ, यहाँ पनि भविष्य छ। धनबहादुरको आँखा रसाउँदै नेपाल फर्किए। जब ऊ घर फर्किए, उनले पहिलोचोटि छोरा र छोरीको सपना सँगै देख्न थाले। समय बित्दै गयो, मेहनतले फल दिन थाल्यो। देउरालीको चिया अब गाउँ बाहिरको बजारसम्म पनि पुग्न थाल्यो। गाउँलेहरू अचम्म मान्थे। करिब 15 वर्ष पछाडि देउराली अब केवल एउटा गाउँ मात्रै भएन, उदाहरण बनिसकेको थियो। त्यही चियाबारीमा आज पनि श्याम र उनकी दिदी, बुबा, आमा बस्दछन्, सपना पुरा भएको माटोमा। गरिबी बाधा होइन, यदि हिम्मत, मेहनत र परिवारको साथ छ भने सपनाहरू।